रमाइलो यात्रामा तिम्रो हाम्रो भेटमा घुम सारा हाँस।
नमस्ते, म नवीन पतझर।
बेनीको लागि तयारी गर्दैछौँ।
आज कार्तिक 21 शुक्रबारको दिन हामी सपरिवार, म,
यहाँबाट बस पार्कको लागि गाडी लिन ट्याक्सी। हामी सबै रेडी होइन त? ल सबैलाई हाई गरौँ त।
श्रीमती रचना, छोरी शोभना, छोरा आयान कुश्मा द क्लिफको यात्रा अनुभव सङ्घाल्न खोज्दै घरबाट इनड्राइभ लियौँ र करिब 5 बजे घरबाट निस्क्यौँ। आज भोलि यो समय सन्ध्याको समय भएकोले विशेष ट्राफिक जाम हुने हुन्छ। गल्लीको बाटो हुँदै हाँदीगाउँ, शीतल निवास हुँदै जाम चिचोल्दै निस्क्यौँ। वसुन्धरा पुग्यौँ। करिब 5:45मा गोङ्गबु बस पार्क पुग्यौँ। बस पार्क अत्यन्त अस्तव्यस्त र भद्रगोल लाग्यो। जापान सरकारले बनाएको बस पार्कको कुनै पनि पूर्वाधारहरू त्यहाँ थिएनन् र न रुट स्पष्टता।
हजुर हस्, धन्यवाद धेरै धेरै। ल हामी चाहिँ यहाँबाट हिँड्यौँ, अहिले बस लिन्छौँ।
रुट अनुसारको गाडीको स्थान भएको भए यात्रु र गाडी मजदुरलाई सजिलो हुन्थ्यो र बस पार्क पर्यटक मैत्री बन्थ्यो, तर व्यापार मैत्री बनाएको रहेछ। हामीले झन्डै गाडी भेटाउन आधा घन्टा जति लगाउनु पर्यो र यो बीचमा यातायात मजदुरहरूको ग्राहक खोज्नुपर्ने आफ्नै बाध्यता हुन्छ नै, जसले हामी निश्चित यातायातको खोजीमा भएको र आफ्नै चिन्ता रहेका बेला थप उत्तर दिइरहनु पर्दा अनावश्यक तनाव भएको भान हुँदो रहेछ। पर्यटक मैत्री सवारी हुनु नै त्यो देशको आचरणले पर्यटकलाई आतिथ्य सत्कारको पहिलो राम्रो पहिचान बन्न सक्छ। यदि पर्यटक यातायातमै असुविधा भोगेमा निश्चय पनि उसको अन्य सेवा वा सुविधा फिक्का पर्छ। यसैले यातायातलाई पर्यटक मैत्री र पर्यटकलाई सम्मान गर्न सक्दैन र पर्यटन उद्योग सफल हुँदैन। जुन नेपाल जस्तो प्राकृतिक सुन्दरताले भरिएको देशको निमित्त दुर्भाग्य सिवाय केही होइन। बिना लगानीको व्यापार जुन छ। हामीले बल्ल बल्ल हाम्रो दुवैतर्फको जोर जुलुमले बस भेटायौँ। म यो बस पार्कबाट यात्रा नगरेको पनि 20 वर्ष जति नै भएछ। आफैलाई अचम्म, घुम्न नगएको पनि थिएन, तर लामो नाइट सार्वजनिक बसको यात्रा नगरेको धेरै भएछ। यो लामो यात्राको लागि हामीलाई महारानी सोफा डिलक्सका राजु तामाङ चालक, कन्डक्टर तथा सहचालकले सहयोग गर्नुहुनेछ र यात्रा शुभ रहनेछ। हामीलाई 6:30 बजे आउनु, 7 बजे जाने लिएकोले सकेसम्म छिटो पुग्नुपर्ने बाध्यता थियो।
हाई, के छ
यसैले भनेको समयभन्दा धेरै अगाडि पुग्यौँ, तर बस 7:30सम्म बस पार्कमै थियो।
के छ तिमीहरूको? ओइ के छ?
समय बग्दै गर्दा 8:30 बजे बल्ल बल्ल कलङ्की पार गऱ्यौँ।
उनीहरूको आफ्नै व्यस्त। हाई हाई,
समय बगिरहेकै छ।
के खाँदैछ भाइ?
शौच गर्न आवश्यक भएकोले मलाई यात्रा लामो लागेको थियो। खानी खोलामा रोकेर सजिलो गर्यो। यात्रा बढिरहेको थियो, तर निन्द्रा लागेको थिएन। आदमघाट त्यस्तै 10:30 बजे आइपुग्यौँ र खाना खान पस्यौँ। अनिन्द्रो भोकाएका थियौँ। मोटी मोटी होटल साउनी छुच्ची रहेछन्। हाम्रो बच्चा सानो छ, सानो प्लेट दिनुभन्दा च्यात्थिन्, नबिर्सिन।
हामी अब चाहिँ हामी आदमघाट आइपुगेका छौँ र हामी यहाँ चाहिँ खाना खान्छौँ।
मानवता र व्यवहारिकता भन्दा माथि पैसामा मात्र साट्न जानिसकेकी रहेछन् उनी मोटी साउनी होटेलकी।
हामी एटलिस्ट अब चाहिँ हामी आदमघाट आइपुगेका छौँ र हामी चाहिँ यहाँ चाहिँ अब खाना खान्छौँ।
ग्राहकलाई मुर्गा बनाउन जान्दी रहेछन् र काउन्टरमा बसेर ग्राहकका नाममा प्रेस विज्ञप्ति दिँदी रहेछन्। खाना नफ्याँक्नु रे। म कहिले खानाको सकुन्ज्याल एक सिता फ्याँक्दिनँ। यस्तो फर्माना आउँदा खानाको मायाले भन्दैछिन् कि खाना कम खाइदियोस् भन्नेको बुझ्न सकिनँ मैले। सुने पनि नसुने पनि पेट भर्नु थियो, कुश्मा पुग्नु थियो, स्वस्थ रहनु थियो, यसैले खाना खानु थियो। खाइरह्यौँ।
उठेको रिस खाइरह्यौँ। अनिन्द्रोको पिर त थियो नि। खाना खाइवरी बसको भाडा तिर्दै गाडीमा चढ्यौँ। गाडी बढिरह्यो, जाममा परिरह्यो। मुङलिङ नजिकै आइपुग्दा निन्द्रा लाग्न मात्र के लागेको थियो। गाडी घ्याच्च रोकियो, निन्द्रा सफाचट। यसरी यहाँ आधा घन्टाभन्दा बढी गाडी रोकिएको थियो। गाडी ढिलो ढिलो कुदेको थियो। आफू खैरिनीसम्म ननिराएको म खै कहाँ पुग्दा फुसुक्क भएछु थाहा नै भएन। कास्की भनेको थाहा थियो तर पत्तै नपाई निराएछु र रचनाले कुश्मा आइपुग्यो भन्दा झल्यास्स भयौँ।
एटलिस्ट हामी चाहिँ अहिले कुश्मा आइपुग्यौँ
हटपट उठेँ र ब्यागहरू मिलाउन थाल्यौँ।
र अब हामी ओर्लिन खोज्दैछौँ।
ठ्याक्कै घडीले 6 बजाएको रहेछ। धन्यवाद, समयको यस्तो पाबन्दी पाउँदा खुसी भएँ र महारानी सोफा डिलक्सलाई धन्यवाद दिएँ। यसरी सबैले समयलाई मान्ने हो भने देश विकास हुने कुरा कुनै गाह्रो हुँदैन र होइन पनि। कुश्मा रोडबाट हामीले टेम्पो लियौँ र टेम्पो गल्ली गल्ली हुँदै अघि बढ्यो, तर कहिले उकालो रत्ती चढेन। 81 घरको नजिक गएर रोकियो। चालकले भन्यो, तपाईँको गन्तव्य आइपुग्यो भन्दा म 3 छक बढेँ र घरभित्र पसेँ। यही नै द क्लिफको गेट रहेछ। मेरो श्रीमती रचना विशेष खुसी भइन्। हामी साँच्चै द क्लिफ बन्जी तथा रिसोर्टमा थियौँ, जहाँ उनको बन्जी जम्प गर्ने उत्कण्ठ चाहना पालेको छ र उनको चाहना र बन्जी जम्पको बीचमा the Cliff bungee jump and resort र यसका सञ्चालक राजु कार्कीजी हुनुहुन्छ। विशेष राजु कार्कीजीलाई धन्यवाद छ। धन्यवाद। अन्य अङ्कहरू पनि आउनेछन्, हेरिदिन अनुरोध गरेँ। हस्त, जय नेपाल।